भएको?
के भयो?
हजुरलाई केही थाहा छैन? के थाहा पाउनु भएन?
मलाई त केही थाहा छैन त बुढो, तिमीले निदाउ भन्यौ, म त भुसुक्क निदाएछु। के भयो भन त?
हेर्नु न बुढा, म गहिरो निद्रामा परेकै थिइनँ है, गडक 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 गरेर
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म उपस्थित भइसकेको छु कान्छी रिभ्यू लिएर। साथीहरू, आखिरमा तपाईहरुले त पक्कै पनि हेरिसक्नु होला साथीहरू। यदि हेर्नुभएको छैन भने साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। आखिरमा भने कान्छीले कसलाई देखेका हुन् त? पक्कै पनि सागरले अपहरण गर्ने गुन्डा त कतै होइन साथीहरू, पक्कै पनि यहाँसम्म पछि गर्दै गर्दै आएका हुनुपर्छ साथीहरू, नभए अरू कुनै हुन्छ र साथीहरू। हेर्नुहोला के हुन्छ है त अब।
जुत्ताको आवाज आयो जस्तो लाग्यो, फेरि रोक्यो। म त बाटो हिँड्ने मान्छे होला भनेर चुप लागेर बसेको त उयही झ्यालबाट कसले स्याहारेर हेऱ्यो, मैले आँखा मात्रै देखेँ है। अनि म जुरुक्क उठेर हेरेको त अहिले त्यो मान्छे गयो। अहिले आँखा पनि छैन, झ्यालबाट गयो मान्छे। को होला बुढा? मेरो त कस्तो टाउको पुरा उफिरहेछ।
त्यही त,
को होला यसरी आउने? मलाई त साह्रै डर लाग्यो।
नडराउनु बोका, खोज्छु होला त, म हेरेर आउँछु। खै त
बुढालाई हजुरले त नजानु, दुईजनै जाउँ, दुईजना।
कस्तो डराएको मैले, पर्दैन, म यी झ्यालबाट हेरेर आउँछु त, बाहिर जाने होइन।
साथीहरू पक्कै पनि सागरलाई पनि फेरि पछ्याउँदै आएका छन् जस्तो छन् साथीहरू गुन्डाहरू, नभए यतिखेर यति राति झ्यालबाट किन च्याएर हेर्थे त साथीहरू। आखिरमा भने कान्छीले देखिसकेका थिए, कान्छी निदैसकेका थिएनन्। अब भने अझै पनि सागरलाई धेरै खतरा नै छ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू।
खै त म हेरेर आउँछु।
बुढा हो,
केही हुँदैन, नडराउ न, बाटो हिँड्ने मान्छे होला, केही होला, म हेरेर आइहाल्छु।
अनि बाटो हिँड्ने मान्छेले अरू सुतिरहेको ठाउँमा त्यसरी हेर्छ नि त।
त्यही त, हेर्नु हुँदैन थियो, को आएछ, म हेरेर आउँछु त, नआत्तिनु, म आइहाल्छु ल।
बुढा झ्यालमा मात्रै बाहिर नजानु है।
ल
हे प्रभु,
के होला त्यो?
छोरी बुढा बिस्तारै बिस्तारै चलाउनु है। बुढा केही देख्नुभयो?
कोही छैनन् बुढो, कोही छैनन्, तिमी डराउनै पर्दैन। तिमीलाई केही भ्रम पो भयो कि न सपनामा पो त्यस्तो देख्यो हो कि?
कस्तो कुरा गर्नुहुन्छ हजुर, सपना र विपना म थाहा पाउँदिनँ र म राम्रोसँग निन्द्रामा त परेकी थिएन।
साथीहरू पक्कै पनि त अब कान्छी भने निदाएको थिएनन् भने साथीहरू वास्तवमा भन्नुपर्दा सागरलाई फेरि पनि खतरा छ भनेर हामीले बुझ्न सकिन्छ। पक्कै पनि त्यहाँ झ्यालबाट च्याएको चाहिँ मान्छे नै हो, पक्कै पनि ती गुन्डाहरू नै फेरि पनि उम्किएर आएका हुन सक्छ साथीहरू। अब भने के हुन्छ त साथीहरू, पक्कै पनि त तपाईहरुले त हेरिसक्नु होला यो नयाँ भाग र यदि हेर्नु भएको छैन भने साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू।
मान्छे नै हो क्या, यही झ्यालबाट आँखा मात्रै देखाएर च्याएर हेरेको। मेरो त मुटुले ढुकढुक गरिरहेछ बुढा, के गर्ने होला? दाइलाई भाइलाई पनि भन्ने कि?
पर्दैन बुढो, पर्दैन, उठाउनै पर्दैन कसैलाई। सबैजना निदाइसक्नु भएको छ, किन उठाउनु? हामीले ढोका बन्दिलो गरेकै छौँ, झ्याल पनि बन्दिलो छँदैछ, त्यही पनि अब झ्यालबाट कोही आउनु सक्ने कुरै भएन। अब यही गाउँतिरका मान्छेहरू हिँड्दाखेरि अब यो घरको मान्छे सुतेका छन् कि छैनन् भनेर यसो हेरेको होलान् कि, तिमी आत्तिनै पर्दैन भने।
अरू सुतिराखेका ठाउँमा त्यसरी झ्याल झ्यालमा आएर कसले हेर्छ क्या बुढा? मलाई त लाग्छ न त्यो गुन्डालाई प्रहरीहरूले समाउन सकेका छैनन् र त्यो गुन्डा यहाँ चियो गर्न आएको हो कि जस्तो लागिरहेछ बुढा।
साथीहरू आखिरमा वास्तवमा भन्नुपर्दा हो पनि साथीहरू, कान्छीले भनेको कुरा एकदम सही हो भने साथीहरू अब भने फेरि पनि अब अहिले नै भने सागर अनि कान्छीले त्यो गुन्डाले अहिले नै फलो गरेको भए साथीहरू पक्कै पनि भेट्ने थियो होला। अब भने यतिखेर कहाँ पुगिसक्यो साथीहरू। अब भने फेरि पनि सागर र कान्छीको जीवनमा समस्या आउला जस्ता हामीले देख्न सकिन्छ भने साथीहरू तपाईहरुलाई के कस्तो लाग्छ त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र साथीहरू सागर र कान्छी धेरै पछि मिलन भएको छ साथीहरू, यदि तपाईहरु पनि सागर र कान्छीको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला सागर कान्छीको फ्यान हो भनेर।
त्यस्तो हुँदैन कि, त्यस्तो हुँदैन। अब प्रहरीले नै खोजिरहेको मान्छेलाई त्यही माथि हामीले त्यसलाई त्यसरी बाँधेका छौँ अनि उसको सबै डिटेल्स दिइसकेपछि अनि प्रहरीले समात्नै नसक्ने, त्यो मान्छे फुस्केर यहाँसम्म आउने भन्ने हुन्छ? हुँदैन। तिमीले चिन्तै गर्नु पर्दैन। होइन, तिमी त्यस्तो हिम्मतवाली मान्छे, बुढो समस्यामा पर्दाखेरि त्यस्तो आइडिया लगाएर त्यस्तो जङ्गलबाट बुढालाई छुट्याएर लिएर आउने मान्छे अहिले आफ्नै घरमा बुढाको अँगालोमा हुँदा यसरी डराउने हो त भने किन डराएको भन्नु त? डराउनु पर्दैन क्या।
बुढा, मैले कति धेरै तपस्या गरेपछि बल्ल बल्ल।